यही रेसियोमा चाहिँ यो मेल्ट हुँदै गयो भने अबको सर्टेन 10 to 15 इयरपछि चाहिँ एभरेस्ट चढ्न चाहिँ त्यति इजी छैन। लगभग त्यो सकिएपछि, हिउँै सकिएपछि त त्यो रक पार्ट चढ्न चाहिँ गाह्रै छ।
नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईँको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि।
एक हिसाबले भन्दाखेरि मनिष, भनौँ न, यो विगतको 5-7 वर्षदेखि hung out with mountaineers every single day, होइन? अलमोस्ट, होइन?
Almost.
Icefall doctors are the superstars of the mountain.
Yes, of course. त्यो त भन्नु नै पऱ्यो नि। उहाँले फिक्स नगरेर कसरी चढ्ने होला? एक दुईजना अल्पाइनिस्टहरू आफै गएर चढ्ने, तर I don't think Khumbu आइसफलमा चाहिँ अल्पाइन स्टाइलले पनि it's like tough, impossible भन्दिनँ, तर it's tough to dare because you need time, everything, you don't know which ice is gonna like fall, which serac is gonna fall there. So icefall doctor त चाहियो चाहियो।
के रहेछ कि लाइक त्यो बल्स अफ स्टिल हो कि होइन, रिस्क असेसमेन्ट राम्रोसँग गरायो हो कि लाइक त्यो के कसरी कि उहाँहरूले कसरी हेर्नुहुन्छ कि सबै छ
I think everything पहिला हेर्दाखेरि चाहिँ बलै हो होइन, टेक्नोलोजी पनि थिएन भने अब अहिले चाहिँ I think experience, त्यहाँ कति आइसफल डक्टर्सहरू वर्षौँदेखि काम गरेर राख्नु भएकोहरू हुनुहुन्छ, कति बित्नु पनि भएको छ।
experience कति होइन, कति बित्नु पनि भएको छ होइन, हामीले सुने पनि छौँ होइन। त्यो रिस्क के अब हुन्छ नि,
सो एउटा राम्रो एसेसमेन्ट I think अहिलेसम्ममा चाहिँ भइसकेको छ। सो कहाँबाट बाटो खोल्ने, सो त्यहाँनिर दुई तिनवटा रुट हुन्छ। सो यो वर्ष कहाँबाट हुन्छ त? यो वर्ष अलिकति डिफ्रेन्ट थियो। यो वर्ष क्राम्पन पोइन्ट लास्टै माथि थियो, रक सेक्सन। अब यो ग्लोबल वार्मिङले गरेर पनि धेरै पग्लिसकेको छ, साँच्चीकै नै हो।
साँच्चीकै नै हो भनेर
क्राम्पन पोइन्ट धेरै माथि थियो, यसपालि बाटो पनि धेरै छोटो थियो, इजी पनि थियो।
अलि इजी पनि थियो यसपालि
सो खुम्बु आइसफल इजियर हुँदै गइरहेछ क्या।
मलाई कामिरिता दाईले भनेको म कहिले बिर्सिन्न कि होइन। फर्स्ट टाइम उहाँ सोमा आउँदाखेरि उहाँले भन्नुभएको थियो, उहाँको कुन चाहिँ अटेम्प्ट थियो फर्स्ट टाइम आउँदाखेरि 3 वर्ष अगाडि होइन, उहाँ आउँदाखेरि चाहिँ उहाँले भन्नुभएको थियो कि सञ्जय म पहिला जाँदाखेरि ढुङ्गै देखिँदैन थियो भनेर भन्नुहुन्थ्यो कि उहाँले होइन, कालो देखिँदैन थियो भनेर उहाँले भन्नुहुन्थ्यो कि होइन।
त्यो डेफिनेटली।
तर यसपालि हरेकचोटि उहाँ आउनुहुन्छ नि जब होइन एक्सपिडिसन पछि, I'm so lucky होइन, म कामिरिता दाईसँग बस्नु पाउँछु होइन, बदल्या छ भन्नुहुन्छ कि उहाँले चाहिँ होइन, ढुङ्गा देखाएको छ भन्नुहुन्छ कि। त्यो भन्नुको मतलब पग्ल्याछ नि त हिमाल होइन र?
एकदमै
अनेस्ट हो, तिमीले नै 7 वर्षमा देख्यो होला नि।
मैले पनि देखाएको छु, किनकि म फर्स्ट टाइम जब जाँदाखेरि त्यहाँनिर मलाई ट्रेनिङ गराएको थिएँ कि त्यो बेस क्याम्प छेउमै आइसफल, अब आइसफल त नि ग्लेसियरहरू छ त्यहाँनिर, त्यहाँ ट्रेनिङ गर्दाखेरि it used to be like really high. तर अहिले त्यस्तो हाई चाहिँ खोज्नुपर्छ क्या, ड्रोन उडाएर कहाँ चाहिँ गराउने त ट्रेनिङ।
त्यो सबै बिलाइसक्यो क्या, बिलाइसक्यो।
बिलाइसक्यो कि एकदमै बिलाइसक्यो। अनि धेरै चेन्ज देखेँ मैले, देखेँ। अब कामिरिता दाईको त के कुरा गर्नु,
दाइले त अब दाइले जमानादेखि देख्नु भयो।
1992बाट सुरु गर्नुभयो दाइले होइन, फर्स्ट एभरेस्टको समिट। त्यो बेलादेखि दाइले त अहिले के भन्नुहुन्छ भने, अस्ति नै हामी रिसेन्टली हाम्रो सिबिएससँग इन्टरभ्यू गर्नुभएको थियो दाइले, मैले चाहिँ ट्रान्सलेट गरिरहेको थिएँ कि त्यो लगाएर दाइले बोलिराख्नु भएको, अहिले त हामी पिकनिक आयो यो हिमाल चढ्न भनेर भन्नुहुन्छ कि दाइले। दाइले त्यो 1992 त्यो बेलाको एक्सपिडिसन पो रियल एक्सपिडिसन त, अब अहिलेको एक्सपिडिसन त के एक्सपिडिसन भन्नुहुन्छ क्या। अब हुन त एभ्रिथिङ चेन्जेस विथ टाइम, त्यसलाई त अब एक्सेप्ट गर्नै पर्छ। त्यो अब अहिले चढ्नेहरूलाई चाहिँ त्यस्तो भन्न मिल्दैन, दुःख दुःखै हो नि, जे नि हिमाल चढ्ने हो। तर चेन्ज चाहिँ छ।
अहिले चाहिँ यस्तो भयो, एभ्री इयर चाहिँ खुम्बु आइसको ग्लेसियर चाहिँ 1.5देखि 1 मिटर चाहिँ मेल्टिङ रेट छ अरे अहिले। त्यहाँ चाहिँ एउटा युनिभर्सिटीले रिसर्च गरिराखेको थियो, त्यो चाहिँ मैले हेरिराखेको थिएँ त्यहाँ। अनि त्यहाँ चाहिँ लोत्से साउथ फेस र क्याम्प टूको बिचको चाहिँ ग्लेसियर चाहिँ उनीहरूले मेजरमेन्ट गर्दाखेरि एराउन्ड 350 मिटर डिप छ अरे त्यो आइस, त्यो ब्लू आइस। अनि त्यहाँ मुनि चाहिँ त्यो क्याम्प उसमा चाहिँ क्याम्प 1 र क्याम्प टूको बिचमा चाहिँ त्यो आइस त धेरै फ्ल्याट छ नि त, लगभग 4-5 किलोमिटर लङ डिस्टेन्स, तर मुनि चाहिँ खोला बगिरहेछ। अनि त्यो चाहिँ एउटा खोक्रो जस्तो छ भनौँ न, माथि चाहिँ अब हेर्दाखेरि चाहिँ राम्रो टक्क चाहिँ आइस, तर बिचमा मुनि चाहिँ खोक्रो र त्यो चाहिँ बेला बेलामा भाँसिराखेको हुन्छ। प्लस अनि त्यो चाहिँ 350 मिटर भयो माथिको चाहिँ डेप्थ, अनि बेस क्याम्पको चाहिँ 150 मिटर। अब त्यो चाहिँ अब यही रेसियोमा चाहिँ यो मेल्ट हुँदै गयो भने अबको सर्टेन 10 to 15 इयरपछि चाहिँ एभरेस्ट चढ्न चाहिँ त्यति इजी छैन लगभग। त्यो सकिएपछि, हिउँै सकिएपछि त त्यो रक पार्ट चढ्न चाहिँ गाह्रै छ।
टाइम ल्याप्सै राखेको रहेछ कसैले।
यो त त्यही त एक महिना, 1-2 महिनाको टाइम ल्याप्स हुनुपर्छ यो।
ए हो र?
एक महिनामा तपाईँ एक्सपिडिसनको फर्स्टमा आउने बेला र लास्टमा आउने बेला डिफ्रेन्स फिल हुन्छ क्या।
कहिले चेन्ज हुन्छ? इभन
यो क्वेसन चाहिँ करेक्ट मान्छे कसलाई सोद्धाखेरि बेस्ट हुन्छ भने जो फर्स्टमा त्यहाँ किचन सेटअप गर्नलाई जान्छ नि त्यो मान्छे त 2 महिनापछि आउने हो नि त तल, अनि उसलाई सोध्नुपर्छ, उसले एक्ज्याक्टली भनिदिन्छ कि कतिको डिफ्रेन्स भएको छ। हामी त एक हप्ताको इन्टरभलमा तलमाथि गर्न त्यस्तो फिल हुँदैन, तैपनि still we can find the difference when we are like after the summit तल चढ्ने बेला।
होइन, म 28मा झरेको थिएँ होइन, इन्ड अफ टाइममा। तर त्यतिखेर चाहिँ बेस क्याम्प चाहिँ अब त्यो खोलै बगिरहेको थियो कि, जतासुकै चाहिँ खोला बगिरहेको थियो कि, त्यो खालको चाहिँ मेल्टिङ देखिन्छ क्या तपाईँको।
खोला। तर मलाई याद छ पहिला खोला त्यति छिटो बग्दैन थियो कि एन्ड अफ the expedition लास्टमा बल्ल बग्थ्यो। यसपालि त मे फर्स्टदेखि नै।
खोला भयो।
इभन चेन्जेस त त्यो दाइले भने जस्तो जुन चाहिँ खुम्बु आइसफलमा पानी तल बगिरहेछ भनेको थिएँ नि, आइसफल डक्टर्सहरूले चाहिँ यसपालि चाहिँ अलमोस्ट लाइक हुन्छ माथिबाट ढुङ्गा फिक्सिङ गर्न गएको बेलामा चाहिँ ढुङ्गा खसेर आउँदो रहेछ क्या उहाँहरूको चाहिँ छल्ने नै हो अरे कि, अरू कुनै उपाय नै छैन क्या, if are gone gone. अनि एउटा जुन चाहिँ चारवटा एउटा क्रिभास, एउटा मात्र ल्याडर राखेको क्रिभास एकैचोटि तल त्यो खोच भएर चाहिँ खस्यो अनि ल्याडर च्यापिदियो, एकैचोटि चारवटा ल्याडर राख्नु पऱ्यो। Now interesting thing, 10 देखि 15 जना माथि जाँदै थियो कि क्याम्प वानमा, माथिबाट रोटेसनको लागि थियो बिगिनिङको बेलामा, माथि क्याम्प वान सेट पनि भएको थिएन। सो एकैचोटि अब 15 जना त्यत्रो 5 घन्टा लाएर हिँडिसक्यो गेस्टसँग है, अब फर्किनु पऱ्यो किन माथि जानै पाएन अब, अनि माथिको गेस्टहरू माथि नै फर्किनु पऱ्यो। सो अन the spot चारवटा त्यो ल्याडर राख्नको लागि त अब कि ह्युमेनली पोसिबल नै भएन नि त त्यो त, अब कि 4-5 घन्टा लाग्छ बोकेरै भने अब त्यो त कुर्नु पऱ्यो। ट्रेडिसनल्ली मान्छे तल झर्नै पर्थ्यो होइन त, अहिले के भयो, we supply ड्रोनबाट विदिन 2 मिनट्स चारवटा ल्याडर र रोप, अनि विदिन लाइक अलमोस्ट कति 1 आवरमा फिक्सिङ भयो कि।
आइसफल डक्टर्स भन्ने च्यानलै रहेछ त। अनि त्यसपछि यो च्यानल प्रमोट गर्नु पऱ्यो नि होइन? होइन, अटमोस्ट रिस्पेक्ट कि मैले अनेस्ट भने, अटमोस्ट रिस्पेक्ट
सो यो रियल रियल कुरा चाहिँ यसमा देख्नुहुन्छ ठ्याक्कै लाएर
सो
यही
त्यो चाहिँ
यसरी बोक्नुपर्छ।
अनि अटमोस्ट रिस्पेक्ट होइन। सो यो वर्ष होइन उहाँहरूलाई कतिको सहज भयो ड्रोनले गर्दा?
बिगिनिङको टाइममा त सामान बोक्नै परेन, टक्क माथि जाने, वाकीटकीमा चाहिँ कोअर्डिनेट यो हो भन्ने, उही कम्पासमा कोअर्डिनेट युज गर्ने, अनि ड्रोनमा सेट गर्ने, ल आउँदैछ सामान भन्ने, सट्ट गएछ, टक्क हुक गऱ्यो, ड्रोन माथि आयो तल आयो। सो एभ्रिथिङ यसरी नै एक्जिक्युट भयो क्या यसपालि चाहिँ। So it was one of the, even उहाँहरूले अहिले बिबिसीमा नि न्युज आएको जस्तो लाग्छ, नर्मल्ली एउटा सिजनमा 15 देखि 20 चोटि जान पर्थ्यो अरे, यसपालि जम्मा 4 चोटि कि 5 चोटि जान पऱ्यो अरे कि उहाँहरूलाई।
दुईवटा ड्रोनले?
Only one.
Only one drone. अर्को के भयो फेरि?
No, we took only one नि त।
ए यहाँदेखि दुईवटा पठाएको थियो तर यहाँबाट एउटा मात्र लग्यो त्यसमै ड्रोन चाहिँ।
Yeah, we use only one drones एउटा सिजनमा चाहिँ, किनकि यसपालि टेस्टिङै गर्ने भनेर, किनकि हामीले अहिलेसम्म क्याम्प वान लास्ट टाइमको न्युज चाहिँ अलिकति कस्तो लाग्यो भने क्याम्प वान गएकै थिएन क्या लास्ट टाइम होइन, अब यसपालि चाहिँ क्याम्प वान लाने नै हो भनेर इभन लाइक क्याम्प वान पनि यसपालि सेट गर्दाखेरि क्याम्प वानमै नगरिकन 60 मिटर एरियल डिस्टेन्स टाढा राख्यो, सो that भोलि मान्छे चाहिँ नोइज नआओस्, भोलि क्लाइम्बर्स हुन्छ गाह्रो हुन्छ भनेर चाहिँ हामीले 60 मिटर एरियल डिस्टेन्स अलिक टाढा राखेको थियो कि हामीले यसपालि चाहिँ।
Damn, मैले त्यो video, I'm so sorry brother, I'm looking at that video होइन, त्यो हेर्दै सातो पुत्लो जान्छ, तिमीहरू त त्यहाँ पुगिसक्यो होइन, तिनीहरू चढिसक्यो होइन।
त्यहाँ चाहिँ यस्तो थियो, जुन भर्याङ छ नि चारवटा जोडेकोमा चाहिँ त्यो चाहिँ इँटाको जस्तो ब्लकै झरेको थियो कि, अनि त्यो पहिला चाहिँ त्यो तेर्सो थियो, पछि चाहिँ अनि ठाडो भर्याङ राख्नु पऱ्यो कि।
पज, हो पज, यो डल्लै खुम्बु होइन त यो?
हो,
यो खुम्बु ग्लेसियर।
Oh my God, त्यो हेर्दै त्यो सिरिङ्ग आउँछ भनेपछि अब त्यहाँ गएर 20 चोटि, कतिचोटि चाहिँ 20 चोटि आरपार गर्नुपर्ने एउटा सिजनमा।
आरपार सिजनमा या
तिमीले मनिष जाँदाखेरि एकचोटि गर्ने, फर्केर आउँदा कि तिमी पनि दुई तिनचोटि?
सो एक सिजनमा I think maximum भयो भने 6 चोटि हुन्छ कि हाम्रो चाहिँ लाइक क्लाइम्ब रोटेसन सबै गर्दाखेरि
यस्तो छ, रोटेसन तिमी एकचोटि जाँदाखेरि चाहिँ त्यो चारचोटि आरपार गर्यो, दुईचोटि अर्को कामले गयो भने छचोटि।
छचोटि जस्तो हुन्छ हामी न, म्याक्सिमम् छचोटिभन्दा धेरै गर्नु पर्दैन।
बेस क्याम्पबाट निस्केपछि फुल रिस्क सुरु हो।
सुरु हो, सुरु हो होइन। म स्टिल पनि होइन, अब त्यहाँ कतिचोटि मलाई बरु पहिला डर लाग्दैन थियो। सुरु सुरुमा फर्स्ट टाइम माथि अब जाँदाखेरि म समिट गर्नुभन्दा अगाडि धेरैचोटि गएँ नि त, क्याम्प 2सम्म 3सम्म त धेरैचोटि गयो, त्यो बेला डर लाग्दैन थियो क्या। अनि समिट गर्न थाल्यो, धेरैवटा हिमाल जान थाल्यो 2022 पछि, त्यसपछि डर लाग्न थाल्यो क्या। अनि अहिले खुम्बुबाट माथि जानु पऱ्यो भने राति एकछिन आँसु झर्ला झर्ला जस्तो हुन्छ क्या, राति 1-2 बजी हिँड्छ नि त, ल के गर्ने टाइपको के हुन्छ नि, अब अप्सन त छैन, जाने नै हो होइन। त्यो चाहिँ हुन्छ, डर चाहिँ छ, किनकि डर लाग्दै छ क्या ठाउँ साँच्चीकै पनि।
फिक्सिङ।
अब फिक्सिङ टिमहरू 20चोटि 25चोटि भनेको त अब त्यो त इमेजिन।
त्यो कसरी भन्छु कि म सोध्छु कि त्यो त त्यो सल्युटै गर्नुपर्ने हो नि त होइन।
अब हुन त उहाँहरूलाई त अब नर्मल लागिसक्यो होला अहिले होइन, हेर्ने हो भने नर्मल भइसक्यो, उहाँहरूलाई नर्मल चिज हो। तर अब बाहिरबाट हेर्ने हो भने त anything can happen any time. फिक्सिङै गर्ने बेला 2023मा 3जना पर्नु भएको छ त्यहाँनिर, नपरेको होइन, त्यो भन्नै सकिँदैन।
हो।
यसपालि पनि पर्थ्यो कि त्यो ड्रोनले एकदमै रिड्युस गरेको छ क्या। अनि एउटा चिज मेन के, अस्ति नै रुटिन अफ नेपाल बन्दमा ठ्याक्कै यो ड्रोनले चाहिँ यस्तो गरिरहेछ है भन्ने कुरा त्यो गरेँ, मैले कति कमेन्टहरू देखेँ कि यो ड्रोनले त रोजीरोटी खाइरहेछ नि, अनि झनक्क भन्ने बित्तिकै मैले तपाईँलाई मेसेज गरेँ हो क्या। So that's the reason why we are here today होइन।
सो मान्छेहरूले कमेन्टमा चाहिँ मान्छेहरूले रोजीरोटी खाइरहेछ भनेर पनि लेखाएको छन्, ज्यान बचिरहेछ भनेर कसैले लेखाएको छैन, ज्यान बचिरहेछ भन्न खोजेको नि त हजुर
रोजीरोटी खाइदियो एक्ज्याक्टली,
ओ डेफिनेटली।
तिनजना।
एकदम एकदम एकदम
सो मेन कुरा त एक्चुली के भइरहेको छ नि थाहा छैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो त्यो त।
टु बी अनेस्ट, के गरिरहेको किन गरिरहेको नि थाहा छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। मैले यसो I don't use social medias, अनि म सदा पनि छैन you knows. अनि लाइक बाहिरबाट कुरा सुन्दाखेरि इभन लोकल जुन चाहिँ लोकेसन छ नि खुम्बु आइसफलको, त्यो लोकेसनमा मान्छे जानलाई नै गाह्रो छ। फिक्सिङ गरेको मान्छेलाई त जान डर लाग्छ होइन, जुन फिक्सिङ हुन लागेको छ सो बिगिनिङमा कति डेन्जर होला एउटा पोइन्ट। अर्को पोइन्ट माथि फोहोर छ, फोहोर त ल्याउन त पर्ला नि त। इमेजिन लाइक कतिजना अप एन्ड डाउन गरिरहेको हुन्छ, खानाको फोहोर, प्लास्टिकको फोहोर, like there are so many things. अब त्यसलाई सफा पनि गर्नु छ। सो मेन मोटिभ त एक्चुली बुझ्न पऱ्यो कि एकैचोटि चाहिँ किन गरेको किन नगरेको कुरा बाहेक अरू पनि सोच्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.